भ्लग। आज चाहिँ हामी धेरै पछि फेरि नयाँ भिडियोको साथमा आएको छौँ हामी दुईजना बुढाबुढी। आज चाहिँ हाम्रो ट्राभल छ कञ्चनपुर बजारदेखि इलामको नयाँ बजारसम्म। यो चाहिँ हाम्रो कञ्चनपुर बजार हो गाइस। खोइ त भारी सिटीमा बनाएको गाइस, यहाँनिर सिटी नै हराएर यहाँ बिजोग भयो। हेर्नु गाइस, यस्तो छ अवस्था। अब के हुन्छ त? यहाँ छ हाम्रो भारी चाहिँ हाम्रो यहाँ घाममा तेर्सिसकेको छ। बुढा त्यहाँ गाडी भन्दै हुनुहुन्छ। म चाहिँ
हम करै छियै ओकरा फरकाइत रहे।
भारी चाहिँ हामीले यहाँ गाडीमा लाएर पठाइसकेको छौँ। अब हामी चाहिँ गाडी बाइकमा जाने। हामी चाहिँ अब निस्क्यौँ दुईजना। मेरो बुढा चाहिँ गाडी कुदाउँदै हुनुहुन्छ र हाई भन्नु पनि भ्याउनुहुन्न, यस्तो साह्रो धुलो छ कि। यो चाहिँ रहेको छ बाजेको बस्ती केराको पसल पुरानो। अनि हामी चाहिँ यता जाँदैछौँ गाइस। बाजेको केरा तर अघि मैले यो चाहिँ हाम्रो माता मन्दिर हो गाइस। तपाईँहरू देख्न सक्नुहुन्छ। अब यहाँदेखि 10 मिनट अगाडि चाहिँ हाम्रो सप्तकोशी आउनेछ। हेर्दै गर्नुहोला गाइस। डल्फिन! चाहिँ हाम्रो यहाँ छेउमा, पुल छेउमा हाम्रो छोटा छोटा नन्ना सा क्युट सा पसलहरू छ। यो पसलमा चाहिँ झिँगे माछा, ब्राउन फिस, ब्राउन फिसहरू पाइन्छ। देख्न सक्नुहुन्छ नजारा। पर कमलको फुल फुलिरहेको छ। नन्ना सा पसल। यहाँ चाहिँ मिठो मिठो केरा पाइन्छ गाइस, केरा। हरेक खालको केरा। हामी चाहिँ यहाँ बिर्तामोड आएर यहाँ बसिरहेको छौँ। यता धुलोले बाटै यति धेरै बिग्रेछ, म रोएर आइपुगेँ गाइस। अबदेखि त म कहिले आउँदिनँ भनेरै आइपुगेँ। यहाँ बसिरहे, पानीहरू खाँदैछौँ। बुढा चाहिँ माथि जानुभएको छ सामानहरू निकाल्नलाई। धुलोले गर्दाखेरि, बाटो बिग्रेकोले गर्दाखेरि उताको त भिडियोहरू बनाउनै पाइनँ क्या मैले, अनि त्यही भएर। हामी चाहिँ चिसो चिसो ठाउँमा आइपुग्यौँ गाइस यहाँनिर। यता माथि चाहिँ पाथिभरा जाने बाटो हो। अब चिसो तराईदेखि चिसो खान आइपुग्यौँ गाइस। अब हामी चाहिँ आइसक्यौँ गाइस यहाँनिर। अघि तल गर्मी भइरहेको थियो, अहिले यहाँ जाडोले कस्तो भइरहेछ। हामीलाई त कस्तो घुम्न पनि के घुम्नु हौ, बाटो यही पर्छ। माइती जाने बाटो पनि यही हो, बुढाको ड्युटी जाने बाटो, काम जाने बाटो पनि यही पर्यो। अब के, हामी चाहिँ नानीर रुममा आइसक्यौँ गाइस। आएर मेरो बुढा चाहिँ यहाँ काम गर्न थालिसक्नु भइसक्यो। अनि म चाहिँ यहाँनिर आउँदा आउँदै बाटोमा बिरामी भएर बसिरहेको छु बुढाको छेउमा। आजको लागि यति नै। हस् त, bye bye guys, love you all. Bye भन्नु न।
Bye bye.